नमस्कार दर्शकवृन्द, टियु क्रिकेट मैदानको अर्को महत्त्वपूर्ण अपडेटमा यहाँहरूलाई स्वागत छ। एनपिएल नजिकै गर्दाफेरि टियु क्रिकेट मैदानमा कामको प्रोग्रेस के कस्तो भयो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिनको लागि म टियु क्रिकेट मैदानमा उपस्थित भइसकेको छु। यतिखेर मैले सुरुवात चाहिँ यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको प्याराफिटको बीचबीचमा हालिने जुन तारजालीका कुरा गरेको थिएँ त्यहाँबाट देखाउँदैछु। यहाँ केही भागहरूमा, केही ब्लकहरूमा चाहिँ तारजाली हालिसकेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ। यो जुन बीचमा यहाँले चाहिँ भनिसक्नु भएको थियो तारजाली नहालिदिए हुन्थ्यो भनेर, तर यहाँ हाल्ने काम भइसकेको छ र त्यो तारजाली केही ब्लकहरूमा हालिएको छ भने केही ब्लकमा हाल्ने काम भइरहेको छ। कन्टिन्यू रूपमा त्यो अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेर जुन दृश्य देखिरहनु भएको छ यहाँहरूले, यो चाहिँ त्यही 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू हो, जहाँ चाहिँ बीचबीचमा जालीहरू हालिएको छ। रेलिङलाई चाहिँ ओभरटेक गरेर चाहिँ जालीहरू हालिएको छ भने तलतिर जुन प्याराफिटको तलतिरको भागमा पनि जालीहरू हाल्ने काम सम्पन्न भइसकेको अवस्था अलि छैन, त्यहाँ पनि काम भइसकेको छ, भइरहेको छ। जालीमा कलरिङका कामदेखि लिएर त्यसलाई चाहिँ फिनिसिङ लाइन दिने कामहरू समेत भइसकेको दृश्य हो भने यो मैले एकपटक यहाँलाई रेलिङ र यो जुन तारजाली यो प्याराफिटको मुनिको भागमा चाहिँ तारजाली हालेको भाग देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। र सँगै यो ब्लकमा हालेको तारजाली देख्न सक्नुहुनेछ। यो चाहिँ जुन प्रत्येक ब्लकमा जुन 60,000 स्क्वायर फिटको प्रत्येक ब्लकमा चाहिँ यही तरिकाले चाहिँ तारजाली हालेर चाहिँ एक ब्लकको दर्शक श्रोताहरूलाई चाहिँ अर्को ब्लकमा जान नसक्ने तरिकाले चाहिँ बिचमा गेट पनि हालिनेछ। फेरि त्यो गेट पनि राखिसकिएको छ केही ब्लकमा भने बाँकी तारजाली हाल्न बाँकी रहेको ब्लकमा चाहिँ त्यो बाँकी नै रहेको छ। यो दृश्य यहाँलाई मैले यतिखेर त्यो क्रिकेट मैदानबाट देखाइरहेको छु। यहाँको चासो र चिन्ता त्यो क्रिकेट मैदानमा जुन एनपिएलको खेल आउँदै गर्दा नजिकै गर्दा अब 11-12 दिन मात्र बाँकी रहँदाखेरि के कस्ता कामहरू भइरहेका छन्, सम्पन्न होला नहोला भन्ने तीव्र कौतूहलता यहाँहरूको थियो, त्यो मेटाउनको लागि म यो दृश्य देखाइरहेको छु। प्याराफिटमा जुन सम्पूर्ण कामहरू सकिसकेको छ, कुर्सी जडानदेखि लिएर रेलिङ हाल्ने कामहरूदेखि लिएर सम्पूर्ण कामहरू सकिसकेको छ भने यो तारजाली जुन बीचबीचमा हाल्ने तारजालीका कामहरू थियो त्यसले चाहिँ अहिले निकै तीव्रताका साथ कन्टिन्युटी पाइरहेको छ। यो बीचमा हालेको गेट यहाँले देख्न सक्नुहुनेछ। यो जुन गेट एक ब्लकबाट अर्को ब्लकमा जानको लागि तारजाली हालिसकेपछि यहाँ यो तरिकाले गेट पनि बनाइएको छ। यो गेट यहाँलाई मैले देखाइरहेको छु जुन सम्पन्न भइसकेको छ, हालिसकेको अवस्था हो। र यही तरिकाले चाहिँ सम्पूर्ण ब्लकमा चाहिँ ब्लक वाइज यही तरिकाले तारजाली हालिनेछ अनि गेट हालिनेछ र त्यसबाट चाहिँ एक ब्लकको दर्शक श्रोताहरू अर्को ब्लकमा जान सक्नुहुनेछ आफ्नो सिट चेक गर्नको लागि। र तल्लो भागमा हालिएको जुन तारजालीको दृश्य यहाँले देखिरहनु भएको छ, यो तल्लो पुछारको भागमा 60,000 स्क्वायर फिटको प्याराफिटको तल्लो भागमा हालेको तारजाली हो भने त्यहाँ चाहिँ रेलिङहरूमा चाहिँ कुन तरिकाको जुन तारजालीमा कुन तरिकाको कलर हालिएको छ, कुन तरिकाले व्यवस्थित गरिएको छ यहाँले देख्न सक्नुहुनेछ। साथमा त्यो क्रिकेट ग्राउन्डको यो जुन मार्किङ गरिएको दृश्य जुन देखिरहनु भएको छ, झन्डा रातो पहेँलो क्रिम जुन झन्डाहरू देखिरहनु भएको छ यहाँहरूले, यो झन्डा चाहिँ फ्लोर लाइट, स्पेसल्ली फ्लोर लाइटको लागि टार्गेट गरेर राखिएको हो। फ्लोर लाइटको पोल जतापट्टि छ त्यतापट्टि चाहिँ त्यो पोललाई टार्गेट गरेर यो टेस्टिङको लागि जुन त्यही केन्द्रमा पर्ने गरी फ्लोर लाइट पार्ने गरी चाहिँ यो जुन मार्किङ गरिएको हो, यो जुन मार्किङ गरेको स्थान रहेको छ, फ्लोर लाइट जल्दाखेरि चाहिँ त्यही स्थानलाई चाहिँ फोकसिङ गरेर लाइट बल्नेछ। चारैतर्फबाट चाहिँ त्यही तरिकाले लाइट बल्दाखेरि बिचमा चाहिँ एउटा तारा, एउटा जुनको आकारमा चाहिँ एउटा ताराको चमक जस्तो चाहिँ त्यो क्रिकेट मैदान चम्किनेछ। यसअघि हामीले केही लाइटहरू जडान गर्दाखेरि, केही लाइटहरू बाल्दाखेरिको अवस्था पनि यहाँलाई देखाइसकेका थियौँ र त्यहाँ कुन तरिकाले चाहिँ लाइट बलेको थियो, कतिको उज्यालो आएको थियो भन्ने दृश्य पनि हामीले यहाँलाई देखाइसकेका थियौँ भने अब सम्पूर्ण लाइटहरू जडान भइसकेपछि, फ्लोर लाइट जडान भइसकेपछि चाहिँ त्यहाँको दृश्य अझ मजबुत र अझ सुन्दर देखिनेछ, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। जुन दृश्य देखिरहनु भएको छ यहाँहरूले, यो चाहिँ मार्किङ गरेको मैले यहाँलाई बताइसकेँ। यो मार्किङ गरेको दृश्य चाहिँ लाइटिङलाई चाहिँ फोकसिङ गरेर हो। त्यो लाइट चाहिँ यही मार्किङ गरेको जग्गामा चाहिँ फोकसिङ भएर जल्नेछ, बल्नेछ। फ्लोर लाइट जुन त्यो क्रिकेट मैदानको छवटा फ्लोर लाइटको पोलमा चाहिँ जडान गरिन्छ ती बल्बहरू चाहिँ। र म यहाँलाई देखाउन चाहन्छु यो जुन लाइट, जुन 5औँ नम्बरको फ्लोर लाइट जुन थियो त्यहाँ चाहिँ लाइट जडानका कामहरू पहिला जडान हुँदाहुँदै काम रोकिएको थियो र यो हिजोबाट काम सुरु भइसकेको छ। यो लाइट जडानको काम, फ्लोर लाइट जडानको काम पनि सुरु भइसकेको छ। केही पोलहरूमा मात्र फ्लोर लाइट जडान बाँकी रहेको छ भने यो जुन 1, 2 र 3 नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ बल्ब जडानको काम बाँकी रहेको छ भने अन्यमा चाहिँ लगभग जडान भइसकेको छ। त्यसमा चाहिँ फिनिसिङ दिनको लागि चाहिँ बाँकी रहेको छ। त्यसको लागि चाहिँ फिनिसिङका कामहरू यतिखेर भइसकेका छन्, भइरहेका छन्। हिजोबाट त्यो सुचारू भइसकेको छ। एक दुई दिन चाहिँ मौसमले पनि अलिकति साथ दिएन, त्यसले गर्दाखेरि चाहिँ यो कामहरू अघि बढ्न सकेको थिएन। अब मौसम क्लियर भएसँगै, मौसमले साथ दिएसँगै फेरि अर्को तीव्रता त्यो क्रिकेट मैदानमा कामले चाहिँ पाइसकेको जानकारी गराउन चाहेँ दर्शकवृन्द।
र पिचको भाग हेर्नुहुन्छ भनेदेखि निकै नै सुन्दर बनिसकेको छ, निकै नै आकर्षक बनिसकेको छ। यो हरियाली जुन पिच रहेको छ त्यहाँ अब पानीबाट जोगाउनको लागि, शीतबाट जोगाउनको लागि चाहिँ पालहरूले चाहिँ मेन पिच जुन फिल्ड रहेको छ त्यसलाई घेरा जुन कभर गर्ने काम भएको छ भने दायाँ बायाँ रहेको जुन खाली जग्गाहरू रहेका छन् त्यसलाई पनि केही हदसम्म चाहिँ केही व्यवस्थापन चाहिँ पक्कै पनि गरिनेछ यो ट्यु क्रिकेट मैदानको एनपिएलको खेलमा, जहाँ चाहिँ यो तारजाली देखिरहनु भएको छ र ठुला ठुला डन्डीहरू ठडाइएको छ नि। यहाँ चाहिँ अब क्यामेराहरू यो जुन एनपिएलका सिजनमा चाहिँ अब लाइभ कसैबाट लाइभ गर्नुपर्ने हुन्छ, कोहीले चाहिँ अब भिडियोहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ क्यामेरा पर्सनहरूको लागि चाहिँ स्पेसल्ली लाइभको लागि यो स्पेसहरू बनाउने काम तयारी चाहिँ भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु एक कर्नरबाट। किन भन्दाखेरि त्यो लाइभ दिँदाखेरि चाहिँ एउटा जुन एङ्गल मिलाउन पर्ने हुन्छ र सहज वातावरण पनि सिर्जना गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि यहाँ काम जुन भइरहेको छ। र यो स्कोर बोर्डिङको लागि चाहिँ यहाँ जुन एडभर्टाइजहरूको लागि पनि एउटा स्पेसहरू रहेको छ। माथि जुन भागमा खाली रहेका भागहरूमा पनि त्यहाँ अब अलिक भिरालो जग्गा रहेको छ। यो पहाड चाहिँ यो जुन माथि यो 23,000 र 60,000 स्क्वायर फिटको बिचको भाग मैले देखाइरहेको छु। यहाँ अलिकति भिरालो जग्गा भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अहिले अलिकति कठिन हुन्छ होला। केही त पक्कै पनि हुन्छ, केही स्पेस त यहाँ पनि बनाइनेछ, तर कुन तरिकाले बनाइनेछ त्यो चाहिँ अहिलेसम्म डिक्लेयर भइसकेको छैन। त्यो थाहा हुने बित्तिकै हामी यहाँलाई जानकारी गराउनेछौँ। यो स्पेसहरू चाहिँ स्पेसल्ली क्यामेरा म्यान व्यवस्थापनको लागि चाहिँ सम्भाव्यता देखिरहेको छ र यहाँ सम्याउने काम पनि सँगसँगै भइरहेको छ। सम्भवतः यहाँ केही मात्रामा समाएर यहाँ पनि कुर्सी फिटिङका कामहरू केही अस्थायी रूपमा यो एनपिएल सिजनको खेलको लागि चाहिँ अहिले जुन आइरहेको छ त्यसको लागि केही व्यवस्थापन गर्ने सम्भावना रहन्छ। र दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यो एरियामा महत्त्वपूर्ण भवनहरू बन्नेछन्, महत्त्वपूर्ण संरचना बन्नेछन् र खाली रहेको भागहरूमा चाहिँ फेरि प्याराफिट नै बनाइनेछ र कुर्सी जडानलाई चाहिँ निरन्तरता दिनेछ। अहिलेको लागि यो जुन फलामका डन्डीहरू राखिएको छ यहाँ, यो के को लागि राखिएको भनेर चाहिँ अहिले नै हामीले भन्न सक्ने अवस्था रहेको छैन, हामीलाई कोहीले पनि बताउनु भएको छैन यहाँ यही संरचना बनाइनेछ, यही तरिकाले चाहिँ अघि बढाइनेछ भनेर। केही त पक्कै यहाँ बन्नेछ। त्यो बन्ने जानकारी हामीले पाउने बित्तिकै यो दृश्यसँगै जानकारी हामी यहाँहरूलाई दिनेछौँ। र यो जुन देखिरहनु भएको छ यो चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ पार्टबाट मैले देखाइरहेको छु, जहाँ चाहिँ मुनेडापट्टि जुन तारजाली हालिएको छ त्यहाँ गेट पनि बनाइसकेको दृश्य हेर्नुहोस् त। त्यहाँबाट चाहिँ यो प्ले ग्राउन्डमा चाहिँ छिर्नको लागि त्यहाँ दर्शक श्रोता त छिर्न पाइएन, अफिसियलहरू अनि खेलाडीहरू त छिर्न पऱ्यो नि त, त्यसको लागि त्यहाँ गेटहरू पनि बनाइसकेको अवस्था छ। साथमा चाहिँ त्यो सरसफाइका कामहरू पनि अब एकैसाथ अघि बढ्नेछ, किन भन्दाखेरि धेरै दिन बाँकी रहेको छैन, अब फिनिसिङका कामहरू अघि बढाउनु पर्ने अवस्था रहेको छ र सँगसँगै साथ सरसफाइका कामहरूले पनि निरन्तरता पाइरहेको दृश्य हो। किन भन्दाखेरि अब जति ढिला गर्यो एनपिएल सिजन 2 को खेलको लागि चाहिँ त्यति नै अवरोध हुनसक्छ। त्यसले गर्दाखेरि अब एनपिएल सिजन 2 को खेल सुरु हुनुभन्दा अगाडि नै यहाँ सरसफाइदेखि लिएर अरू व्यवस्थापनदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ सक्नुपर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ काम निकै नै तीव्र रूपमा क्यानले निकै नै फोकसिङ गरिरहेको छ, सम्बन्धित कामदार कम्पनीले त्यही अनुसार गरिरहेको छ। हेर्न सक्नुहुनेछ यो जुन सेफ्टी ट्याङ्कीहरू वासरुमको लागि अस्थायी रूपमा चाहिँ जुन एनपिएलका खेलहरू हेर्न दर्शक श्रोताहरू आउनुहुनेछ उहाँहरूको लागि चाहिँ अस्थायी रूपमा चाहिँ यस्ता सेफ्टी ट्याङ्कीहरू टोयलेटको लागि चाहिँ बनाइसकेको अवस्था हो। चारैतर्फ 60,000 स्क्वायर फिटमा पनि बनाइएको छ भने 23,000 स्क्वायर फिटको लागि पनि त्यही अनुसार व्यवस्था गरिएको छ। यो माथि खाली रहेको भागमा प्याराफिटको माथिल्लो भागमा चाहिँ मैले अहिले यहाँलाई देखाइरहेको छु। त्यहाँ मार्किङ भइरहेका दृश्यहरू हुन्। त्यहाँ चाहिँ अब पोर्टा केबिन टाइपका चाहिँ टोयलेटहरू बस्नेछन्। स्थायी टोयलेट चाहिँ बन्ने छैन अहिले पक्कै पनि, किन भन्दाखेरि त्यो खाली ठाउँहरूमा चाहिँ दोस्रो तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ प्याराफिट नै बन्नेछ। त्यसले गर्दाखेरि अहिले अस्थायी संरचना त्यहाँ बनाइनेछ र यो एनपिएल सिजन 2 को खेल सकिसकेपछि हटाइनेछ। र यो दृश्य मैले देखाइरहेको दृश्य 60,000 स्क्वायर फिट माथिकै हो। अहिले पानीले गर्दाखेरि चाहिँ अलिकति हिलो देखिरहनु भएको छ यहाँहरूले। यो ट्यु क्रिकेट मैदानको चाहिँ संरचना मैले यहाँलाई पहिल्यैदेखि देखाइरहेको छु। पानी पर्दाखेरि चाहिँ एकदम हिलाम्य हुन्छ, माटोको चाहिँ अलिक गदगदी हुन्छ, त्यसले गर्दा त्यो दृश्य देखिरहनु भएको छ भने यो जुन रड ठडाइएको छ त्यसमा चाहिँ तार जालीका कामहरू पनि एकैसाथ अघि बढिरहेको छ, निरन्तर रूपमा अघि बढिरहेको छ, सम्पन्न भने भइसकेको छैन। र यो पाँचौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ हिजो पनि केही काम भएका छन्, बाँकी लाइट जडान गर्ने काम भइरहेका छन् भने उतापट्टि छैटौँ नम्बरको पोल यहाँले देखिरहनु भएको छ, उतापट्टि 1 नम्बरको यो जुन पोल पनि यहाँले देखिरहनु भएको छ, प्लेग्राउन्डको फिल्ड देखिरहनु भएको छ, राम्रो सुन्दर प्लेग्राउन्डको फिल्ड, साथमा पल्लो छेउमा 2 नम्बरको फ्लोर लाइटको पोल, त्यसपछि यतापट्टि यो देखिरहनु भएको पोल 2 नम्बरको पोल भयो, त्यसपछि यतापट्टि यो जुन संरचनाहरू यहाँ जुन यो 23,000 स्क्वायर फिटको पछाडिपट्टि जुन 3 नम्बरको फ्लोर लाइटको पोल छ त्यसको पछाडिपट्टिको भागमा चाहिँ तारजालीका कामहरू लगभग लगभग सम्पन्न भइसकेका छन् र त्यही स्थानबाट चाहिँ यता 60,000 स्क्वायर फिटतिर जाँदैछ, त्यतातर्फ काम अघि बढ्दैछ। र यो जुन वायरहरू, तारका वायरहरू पनि, यो जुन फिनिसिङ वायरिङका कामहरू पनि केही बाँकी रहेका छन्। अब यो प्राविधिक कामहरू, अन्डरग्राउन्ड तार वायरिङका कामहरू भइसकेका छन् भने यो थप वायरिङका कामहरू पनि यहाँ रहनेछन्। त्यसको लागि चाहिँ यो तारका कोइलहरू चाहिँ ल्याएर राखिसकेको अवस्था छ। काम अघि बढिसकेको, काम सुचारू भइसकेको अवस्था हो। यहाँ यो हिजोको दिनमा यो काम सुरुवात गरिएको थियो भने आज पनि अब यो कन्टिन्यू हुनेछ, यो निरन्तरता पाउनेछ यो कामले। र यो तारजाली हेर्न सक्नुहुनेछ, यो कोइल हेर्न सक्नुहुनेछ। किनकि यहाँ तीव्रता कामलाई किन दिएको छ भन्दाखेरि एनपिएल सिजन 2 को खेलमा चाहिँ फ्लड लाइट बल्नेछ भनेर चाहिँ जुन तरिकाले चाहिँ काम गरिएको छ, जुन भनिएको छ, त्यसको लागि पनि एउटा फोकसिङ हो। त्यही अनुसार चाहिँ काम अघि बढिरहेको छ। हामी अपेक्षा गर्न सक्छौँ एनपिएल सिजन 2 को खेलमा चाहिँ फ्लड लाइट बल्नेछ। फ्लड लाइटमा चाहिँ एनपिएल सिजन 2 को खेल हामीले हेर्न पाउनेछौँ केही हदसम्म। सम्पूर्ण रूपमा नभए पनि, खेल सुरुवात हुँदाको अवस्थामा नभए पनि मध्य भागमा गएर चाहिँ हामी जहाँसम्म लाग्छ फ्लड लाइट बलेको देख्न सक्नेछौँ, किनभने टेस्टिङका कामहरू पनि बाँकी रहन्छन्। यो तेस्रो नम्बरको फ्लड लाइटको पोल हेर्न सक्नुहुनेछ यहाँले। यहाँ पनि फाउन्डेसनमा चाहिँ प्यानल राख्ने काम भइसकेको छ र अर्थिङका काम पनि यसमा भइसकेको छ है। मैले उतापट्टि जुन पावर हाउसमा अर्थिङका कुराहरू गरिरहेको थियो, त्यहाँ अर्थिङका कामहरू भइसकेका छन्, खाडलहरू खनिसकेका र त्यही अनुसार काम भइसकेका थिए भने यतापट्टि यो जुन तेस्रो नम्बरको फ्लड लाइटको पोल जुन रहेको छ, त्यतातर्फ पनि अर्थिङका काम र फ्लड लाइटको पोलमा चाहिँ बेसमा गर्नुपर्ने कामहरू सुरु भइसकेका छन् र फ्लड लाइट बल्ब जडान गर्ने काम चाहिँ बाँकी रहेको छ। त्यो काम पनि अब हुनेछ, निरन्तर हुनेछ। र यो 60,000 स्क्वायर फिट नभई 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भाग हेर्न सक्नुहुनेछ, कुन तरिकाले ठडाइएको छ, कुन तरिकाले उठाइएको छ, त्यो भाग यहाँले देखिरहनु भएको छ। यतिखेरको समयमा सँगसँगै फाउन्डेसन जडानका भागहरू पनि यहाँले हेर्न सक्नुहुनेछ। यो पानी देखिरहनु भएको छ। यहाँ चाहिँ अब अलिकति गहिरो खनिसकेपछि पानी निक्लिनु स्वाभाविकै हो, त्यो पानीलाई हटाएर पनि यहाँ काम हुनेछ। यो दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भागबाट। यो लिफ्टिङ देख्नुभएको छ नि, यो लिफ्टिङ मार्फत चाहिँ फ्लड लाइटको बल्बलाई माथि लाने, हेड फ्रेममा लाने काम हुन्छ र जुन फिट गर्ने कामदारदाताहरू पनि यही जुन लिफ्टमा प्रयोग, लिफ्ट प्रयोग गरेर चाहिँ माथि हेड फ्रेमसम्म जानुहुन्छ र बल्ब जडान गर्नुहुनेछ।
दर्शकवृन्द, यो हाम्रो हिजोदेखि लाइट जडान सुरु भएको 55।
उहाँहरूको मेहनत, उहाँहरूको कडा परिश्रमले नै ट्यु क्रिकेट मैदानमा यो जुन प्याराफिट र फ्लड लाइटको काम सम्पन्न हुन लागेको हो। उहाँहरूलाई हामीले एकपटक सम्मान त पक्कै पनि गर्नैपर्छ। उहाँहरूलाई हामी यही भिडियो मार्फत सम्मान गर्न चाहन्छौँ। यो दृश्य देखाइरहँदाखेरि उहाँहरूको योगदान निकै अमूल्य रहेको छ, निकै अतुलनीय रहेको छ। उहाँहरूको मेहनत, कडा परिश्रम नै यो सफलताको एउटा कडी हो भन्न चाहन्छु म। यो हामीले अन्य पक्षबाट त प्रयास गर्ने हो, कोसिस गर्ने हो। जब कामदारदाताले नै काम गरेन भनेदेखि सम्भव कहाँ हुन्छ र, होइन? त्यसले गर्दाखेरि यो एकदम सम्मानित काम हो। र यो लाइट जडान पाँचौँ नम्बरको पोलको लाइट जडान हिजो थप लाइट जडान गरिसकेपछिको अवस्था मैले यहाँलाई देखाइरहेको छु। यो दृश्यमा हेर्न सक्नुहुनेछ। निकै नै आकर्षक, निकै नै सुन्दर देखिएको छ। र यहाँ एउटा पोलमा 70वटा लाइट जडान गर्दै गर्दाखेरि 6वटा पोलमा चाहिँ 420वटा लाइट जडान हुनेछ। त्यो 420वटा लाइटको फोकसिङ ट्यु क्रिकेट मैदानको पिचमा पर्नेछ। यहाँहरू आफै अनुमान गर्न सक्नुहुनेछ। यसअघि 4वटा लाइट जडान गरेर चाहिँ बालेर टेस्टिङ गर्दाखेरि त त्यति उज्यालो आएको थियो भनेदेखि अब सबै लाइट जडान गर्दाखेरि कस्तो सिचुएसन देखिएला, कस्तो उज्यालो देखिएला, कस्तो त्यहाँ रोशनी बल्ला, हामी सहजै अनुमान गर्न सक्छौँ। त्यो क्रिकेट मैदान झलझली बल्नेछ। र यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेको विषयवस्तुहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। त्यो क्रिकेट मैदानमा हामी फ्लड लाइटमा खेल हेर्न सक्छौँ कि सक्दैनौँ होला यो सिजन जुन एनपिएल सिजन 2 को खेल, यहाँहरूको मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र हामीलाई सल्लाह सुझाव दिन पनि यहाँले कन्जुसाइ नगर्नुहोला। यहाँहरूको सल्लाह सुझावलाई हामी पूर्णतः आत्मसात गर्नेछौँ। र आजको लागि म भिडियोको अन्तमा आइसकेको छु। यहाँहरूको माया सद्भावको लागि आभारी छु र यहाँले पक्कै पनि डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनेछ।